तिहारको माहौलसँगै देशभरका बजारहरूमा अहिले फुलमाला, बत्ती, कपडा, मिठाई र उपहार किन्नेहरूको भिड बढ्दै गएको छ। विशेष गरी काठमाडौँका व्यावसायिक क्षेत्रहरू असन, न्यु रोड जस्ता क्षेत्रहरूमा भने किनमेल गर्नेहरूको भिड एकदमै बढ्दै गएको देखिन्छ। तिहारको अवसरमा ढाका टोपीहरू अति आवश्यक पर्दछ। त्यसै गरी हामीसँग एकजना ढाका टोपी बेच्नुहुने दिदी हुनुहुन्छ र उहाँको यस व्यापार के कसो भएको छ हामी उहाँसँग नै बुझ्छौँ। नमस्कार, यहाँको नाम?
नमस्ते, thank you. कमला फुइल।
तपाईँ यसरी गाडामा लिएर ढाका टोपी बेच्दै हुनुहुन्छ, के कतिको व्यापार भएको छ यसपालि हजुरको?
ठिकै, पहिला जस्तो चाहिँ छैन। पहिला चाहिँ राम्रो व्यापार हुन्थ्यो, यसपालि चाहिँ छैन।
भनेपछि विगतको भन्दा अहिले चाहिँ अलिकति व्यापार कम छ।
अहिले धेरै कम छ। पहिला चाहिँ राम्रो व्यापार हुन्थ्यो, अहिले चाहिँ छैन।
यसपालि एकदमै निकै कम भएको भन्नुभयो यहाँले। व्यापार मात्र ढाका टोपी व्यापार मात्र गर्न थालेको चाहिँ कति भयो यहाँले?
भइसक्यो 3-4 वर्ष।
3-4 वर्षमा सबै
तिहारको बेलामा मात्रै हो। पहिला चाहिँ सुरुमा व्यापार गर्दाखेरि त 1 लाख त गर्थ्यौँ, अहिले चाहिँ छैन।
भनेपछि लगानी उठ्ला नउठ्ला भन्ने पिर छ कि उठिसक्यो?
अहिले त पिरै छ, त्यति जाँदैन। पहिला जस्तो अहिले त्यति हुँदैन, साउै उठाउन गाह्रो हुने भएको छ।
यसै गरी यहाँहरूले पनि सुन्न सक्नुहुन्छ र ढाका टोपी व्यापार भने विगतको भन्दा एकदमै कम भएको व्यवसायहरूको गुनासो पनि रहेको छ। तिहारको अवसरमा सप्तरङ्गी अनिवार्य रहेको छ। त्यसै गरेर हामीसँग एकजना सप्तरङ्गी व्यापार गर्दै हुनुहुन्छ र उहाँको सप्तरङ्गी व्यापार के कस्तो भयो हामी उहाँसँग नै कुराकानी गर्न गइरहेका छौँ। नमस्कार,
नमस्कार, नाम शम्भु दास हो।
यहाँको नाम? यसरी तपाईँ सडकमा सप्तरङ्गीहरू बेच्दै हुनुहुन्छ, के कतिको व्यापार भएको छ?
व्यापार यस साल त भएन, मान्छे छैन, व्यापार कहाँ भयो? यसो व्यापार अलिअलि हुन्छ, अलिअलिमा व्यापार हो, व्यापार छैन, के गर्ने? दुःख त पर्छ न, खानेलाई त कमाएर पर्छ न त।
भनेपछि तपाईँको विगतको भन्दा अहिले व्यापार कमै रहेको छ।
यस साल कमै हुन्छ, यस साल व्यापार छैन।
के कति साल भयो तपाईँले यसरी व्यापार गर्न थाल्नुभएको जुन कि सप्तरङ्गी टिकाहरू बेच्दै हुनुहुन्छ?
यो त 20 वर्षदेखि हुन्छ, 20 वर्षदेखि बेच्नै पर्छ। यस साल साफै छैन व्यापार, यस साल साफै छैन व्यापार।
हजुरले व्यापार गर्दा गर्दै व्यापारमै घुलमिल हुनुभयो कि तिहारको पनि केही तयारी गर्दै हुनुभएको छ?
तिहारको तयारी हुन्छ, तिहार त जान्छ, व्यापार छैन।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँहरूले सुनिसक्नु भएको छ र धेरैजसो व्यापारीहरूको गुनासो के छ भने विगतको भन्दा अहिले भने एकदमै व्यापार कम भएको रहेको छ। यस्तै तिहारको समयमा पूजा गर्ने सामग्रीहरू के कतिको व्यापार भइरहेको छ, हामीसँग चाँदी व्यापारी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, यहाँको नाम?
नमस्ते, सृष्टि श्रेष्ठ।
हजुर, यसरी हाम्रो न्यु रोड आसपास इन्द्रा चोक नजिकै तपाईँले सिल्भर बेच्दै हुनुहुन्छ, कतिको व्यापार भइरहेको छ यसपालि पूजाको सामानहरू विशेष गरी?
नै व्यापार त यसपालि भएको छ, तर विशेष जुन पहिला पहिलाको अनुसारले हुनुपर्ने चाहिँ त्यति अनुसारले चाहिँ यसपालि छैन। जुन तपाईँको पहिला पहिलाको हिसाबले जुन तपाईँको यो पूजाको सेटमा जुन जानुपर्ने चिजहरू जुन वेट हिसाबले यसपालि छैन। यसपालि एकदम मोस्टली सानो सानो आइटमहरू जस्तै तपाईँको कछुवा, माछा, हात्ती त्यो कुरालाई बढी यसपालि प्रायोरिटी दिएको हिसाबले गर्दाखेरि र प्लस यो तपाईँको जुन यो अहिले चाँदीको जुन यो उच्च दर बढेको छ र अर्को त्यसले गर्दाखेरि पनि उपभोक्तालाई धेरै गाह्रो भएको हिसाबले बजेट अनुसारले उहाँको सानो सानो आइटमलाई बढी फोकस गर्नुभएको छ। अर्को एउटा प्रब्लम हजुरको के छ भन्दा यो पालि अलिकति तिहारको टाइममा सिल्भरको क्राइसिसले गर्दाखेरि अलिकता बढी मार हामी पनि परेको छ, उपभोक्ता पनि परेको छ, जसले गर्दा हामीले पर्याप्त मात्रामा जुन हामीलाई यो बनाउनु पर्ने सामानहरूको र मटेरियल हामीले पाइएन। त्यसले गर्दाखेरि अलिकता रेटभन्दा बेसी तिरेर लिनुपर्ने भएको हुँदाखेरि त्यही हिसाबले हामीले गर्दा कस्टमरहरूलाई पनि हामीले त्यही हिसाबले यताबाट अलिकता जति ज्यादामा बढाउनु पर्ने भएको हुँदाखेरि उपभोक्तालाई पनि अलिकता यसपालि गाह्रै भयो, हामीलाई पनि थोरै यसपालि अलिक गाह्रै नै छ।
के कति साल भयो तपाईँले यसरी यो व्यापार गर्दै गरेको?
यो फिल्डमा म हिँडेको लगभग 13 वर्ष भइसक्यो यो फिल्डमा, तर जस्ट यो पछाडि मेरो ओपनिङ भएको चाहिँ तपाईँको 2 वर्ष भयो, तर यो फिल्डमा हिँडेको चाहिँ म 13 वर्ष भइसक्यो।
तपाईँ व्यापार गर्दै गर्दा व्यापारमा मात्रै तपाईँले समय बिताउनु भयो कि तिहार विशेष केही तयारी गर्नुभएको छ?
यस्तो हुन्छ, अरू लाइनमा भएको भए चाहिँ अलिकता त्यसलाई पनि टाइम दिन सकिन्छ। विशेष यो तपाईँको जुन यो हाम्रो चाँदीको आइटममा चाहिँ बेस यो तपाईँको दसैँ तिहारलाई नै मोस्टली प्रायोरिटी गर्ने हुँदाखेरि अरू कुरामा अलिकता ध्यान दिन कमै भइरहन्छ।
यहाँहरूले यसै गरी सुन्न पनि सक्नुभयो र विगतको भन्दा अहिले चाहिँ चाँदीको उच्च दर वृद्धिका कारण भने व्यापार कम भएको व्यापारीहरूको गुनासो समेत रहेको छ।
यसै गरेर तिहारको अवसरमा गोदावरी र सयपत्री लगायतका धेरै फुलहरू को व्यापारहरू के कस्तो भइरहेको छ हामी फुल व्यापारीहरूसँग सोध्न गइरहेका छौँ। नमस्कार, यहाँको नाम?
नमस्ते दिजु। मेरो उत्तरा तामाङ।
हजुरले यसरी इन्द्रचोक नजिकै फुल व्यापार गर्दै हुनुहुन्छ, के कतिको व्यापार भएको छ यसपालि हजुरको?
ठिक ठिकै भन्नु पर्ला, त्यस्तो त खासै छैन, ठिक ठिकै हो।
के कति साल भयो तपाईँहरू यसरी व्यापारतिर संलग्न हुनुभएको?
25 वर्ष भयो।
25 वर्ष भयो भनिसकेपछि यसपालि भने खासै त्यस्तो व्यापार राम्रो छैन।
हजुर, ठिकै छ, त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि छैन, ठिक ठिकै।
तपाईँले यसरी फुल व्यापार गर्दा गर्दै व्यापारतिरै मात्र तपाईँले समय बिताउनु भयो कि तिहारको लागि पनि केही तयारी गर्नुभएको छ?
व्यापार पनि समय मिलाएको छु, अब तिहारको लागि पनि अब मिलाइरहेको छु।
कसरी बेच्नुहुन्छ यो फुलको मालाहरू, कसरी छ?
यो 250 हो, अनि यिनीहरू 200 350 हो, त्यही यस्तै हो।
धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
हजुर, यो 350को। ठुलो लानुहुन्छ भने यो चाहिँ 650को हो। यो 500को हो, तपाईँलाई 400-400सम्म आउँछ। त्यही त 400-400मा आउँछ, त्योभन्दा त कम आउँदैन। धेरै लानुभयो यो लानु, 250को यो।
तिहार विशेष गरेर फलफुल व्यापारहरू के कस्तो भइरहेको छ, किन्ने बेच्ने अहिलेको समयमा के कसरी व्यापार गरिराख्नु भएको छ, हामीसँग फलफुल व्यापारी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार हजुर, नमस्कार। मेरो पवित्र लामा।
तपाईँले यसरी फलफुलहरू बेच्दै हुनुहुन्छ, कतिको व्यापार भएको छ?
राम्रै भएको छ यसपालि, राम्रै व्यापार गर्नु दिएछ, बजार राम्रो भएको छ। पोहोर परार चाहिँ अब लहटेर जम्मै खोसेर भएको थिएन, यसपालि सबैलाई बजार राख्नु भएको छ, राम्रो भएको छ।
भनेपछि तपाईँहरूलाई यहाँ अहिले राख्न दिएको छ, राख्न दिएका कारण तपाईँहरूलाई सजिलो भएको छ।
खुसी भएको छ, रमाइलो भएको छ, संसारै बजार राख्नु दिएछ। सुन्धारा यो निङ रोड गेट यो सबै पुरा सबैलाई सजिलो भएको छ, राम्रो भयो।
तपाईँले यो व्यापार गर्न थालेको फलफुल व्यापार के कति साल भयो?
मैले 21 वर्ष भयो यहाँ बसेको,
भनेपछि 21 सालदेखि व्यापार गर्दै हुनुहुन्छ।
21 वर्ष भयो यहाँ बसेको, 21 वर्ष, 21 वर्ष भयो।
यो व्यापार गर्न थालेको कति भयो? अनि व्यापारमा मात्र समय बिताउनु भयो कि तिहारको लागि पनि केही तयारी गर्नुभएको छ?
तयारी त अब अलिअलि पूजासुजा गर्दै अब उता पनि गर्ने, यता पनि व्यापार पनि गर्ने, घरतिर पनि जाने, त्यस्तै हो।
हस्, धन्यवाद यहाँलाई।
हस्।
समग्रमा भन्नुपर्दा कतिपय व्यापारीहरूको गुनासो के रहेको छ भन्दा विगतको भन्दा अहिले भने व्यापार एकदमै कम रहेको छ। कुनै ठाउँमा मूल्यदर एकदमै वृद्धि भएका कारण पनि व्यापार हुन नसकेको कतिपय व्यापारीहरूको गुनासो रहेको छ। यसै गरेर अहिले देउसी भैलोको गाउँ तथा सहरमा स्वरहरू गुन्जिएको छ। क्लब, विद्यालय र विभिन्न युवाहरूले देउसी र भैलो मार्फत चन्दाहरू उठाएर सामुदायिक कामका लागि प्रयोग गर्ने प्रचलन निरन्तर चलिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।